वेट कट चाहिँ सबभन्दा हार्डेस्ट पार्ट चाहिँ म वेट कटलाई भन्छु, किन फाइट त त्यो 3 राउन्डको हुन्छ, इजी हुन्छ।
अँ
एउटाले 15वटा गेम खेलोस्, तर 15वटा चाहिँ एकदम हाई लेभलको आफ्नो लेभलसँग मिट हुने गेमहरू खेल्यो भने चाहिँ 15वटा नि इनफ हो नि त प्रोफेसनल छिर्नको लागि।
अँ अँ हो हो।
तर
पहिला त्योभन्दा अगाडि त तिमीले एमेचर रेकर्ड 15वटा 20वटा बनाएर त्यसपछि कुनै एउटा राम्रो प्रमोसनमा प्रो बनाएर त्यसपछि बल्ल कि त रोड टु युएफसी कि त डाना वाइट कन्टेन्डर सिरिज खेल्नु पर्यो। त्यसबाट नि बल्ल अनि विन गरेपछि बल्ल अब युएफसीहरूमा छिर्न पाउने हो।
ल गेम आउनु लाग्यो, लास्टको म एक महिना ट्रेनिङ गर्छु अनि ल गेम खेल्छु भन्ने हुन्छ। त्यस्तो कतिपय जिमहरू के हुन्छ नि त बिजनेस वेमा मात्रै के आउँछ, पसिना निकालिदियो है, थकाइदियो, भ्याइयो।
अँ अँ मान्छे नकआउटै भएको मान्छे हो सुनिल होइन। What's up everybody, welcome to the channel. Today we have best MMA fighter from Pokhara, Dipesh Saru Magar. Thank you for joining us. आज चाहिँ today we gonna talk about how can someone be MMA fighter and how should they start training MMA at the age 15, 16, anything 18, 19 years old. अनि त्यसपछि how fighters cut weight. अब फाइटरहरूले चाहिँ वेट कट गर्न एक्सट्रिम वेट गाह्रो भइरहेको हुन्छ। सो यसमा चाहिँ होइन वेट कट कसरी गर्न सकिन्छ भन्ने कुराहरू आज हामी गर्छौँ। So please introduce yourself Dipesh.
I'm Dipesh Thapa. I'm currently amateur fighter from Pokhara. So my record is 6 wins and 2 losses. So I'm fighting from Pokhara, representing Pokhara Fight Club. Yeah.
So अनि त्यही तिम्रो एमेचर रेकर्ड चाहिँ कति भयो?
मेरो चाहिँ 6 win and 2 losses. मैले खेल्न चाहिँ मैथाई पनि खेलिसकेको छु पहिले, तर म अहिले चाहिँ जस्ट एमएमएको मात्रै रेकर्ड कन्सिडर गरिरहेको छु।
ओके। अनि तिम्रो जन्म चाहिँ कहाँ भएको, बर्थ प्लेस चाहिँ?
म चाहिँ मेरो गाउँ चाहिँ म जन्मेको चाहिँ पर्वत, यो चाहिँ पैयु हुवास भन्छ कि अलि अलि पर्वततिर, यो कुस्माभन्दा अलिक तल पर्छ। तर मैले मेरो 10 सकेपछि चाहिँ पोखरा आएको थिएँ। एन्ड पोखरामा आइसकेपछि चाहिँ एमएमए यो भनौँ न एथलेटिक जर्नी स्टार्ट गरेँ।
ए अनि तिम्रो जस फिजिकल्ली तिम्रो जस स्ट्रङ छ नि त तिमी, अनि गाउँमा कस्तो दुःखहरू गर्थ्यौ कि के हो?
सो गाउँमा हुँदा चाहिँ प्रायः जसो गाउँमा अभियसली गाउँको काम भइहाल्छ नि त, जे भए नि अब गाउँमा बारीहरू खेतहरू हुन्छ, अब त्यही अनुसारको खेतबारीहरूमा भनौँ न मकैहरू के के लगाइरहेको हुन्छ नि त।
अँ
अब हाम्रो पनि गाउँमा थुप्रै बारी खेतहरू छ, अब जोत्न पर्ने, अब जोत्न पर्ने भन्दा जोत्नै लाएर त हिँडेन, तर सामानहरू बोक्न चाहिँ मलाई एकदम लाइक एकदम डर लाग्थ्यो कि अब हेभी सामान छ भने त बोकेर त्यो सिँढीमा गर्न खुट्टाहरू यस्तो गल्दाखेरि एकदम मजा आउँथ्यो।
अँ
त्यस्तो हार्स भनेर त्यति साह्रो थिएन, तर गाउँतिरको इन्भाइरोमेन्ट चाहिँ एकदम बबल लाग्थ्यो मलाई।
अनि त्यो सामान बोकेर खुट्टा पेन त्यो गलेको मजा आउने। ए
त्यही भएर पनि मेरो थाहै अलिअलि बढेको चाहिँ त्यो पनि हो कि जस्तो पनि लाग्छ मलाई।
ए
मैले सामान जति जति हेभी भयो त्यति मजा लाग्थ्यो कि।
ए त्यो अस्तिको फाइटमा त्यो सिसन दाइले के अरे कमेन्ट्रीमा के अरे के भन्थ्यो अनि यो ज्यान त ढेँडो खाएको ज्यान हो के भनेर भन्दै थियो कि।
तर मलाई चाहिँ भारी बोक्न भने चाहिँ यस्तो मजा लाग्थ्यो कि, त्यो पनि एउटा हुनसक्छ भनौँ न पोसिबिलिटी।
ए त्यसपछि पछि पोखरा आयो।
त्यसपछि चाहिँ पोखरा आयो। एन्ड
सो अनि कहिलेदेखि चाहिँ तिमीले स्टार्ट गर्यो त यो ट्रेनिङ, कम्ब्याट स्पोर्ट्समा ट्रेनिङहरू?
मैले चाहिँ 2021मा सायद त्यस्तै 2021को लाइक मिडतिर चाहिँ स्टार्ट गरेको थिएँ।
ए
फर्स्टमा चाहिँ मैले एमएमए भनेर एमएमए जोइन त गरिनँ, तर एमएमए थिँदै थिएन पोखरामा, कोही पनि थिएन, गराउने पनि थिएन।
अँ अँ
सो मैले चाहिँ मैथाईबाट स्टार्ट गरेको थिएँ। एन्ड पछि तपाईँ नै आएर पोखरामा एमएमए इस्टाब्लिस गर्नुभयो नि त।
अँ अँ
त्यसपछि चाहिँ बल्ल लाइक फर्स्ट 6 मन्थ 7 मन्थ चाहिँ एमएमए गरेँ, मोइथाई गरेँ, मोइथाईको फाइट खेलेँ।
मुआइथाई। अँ
त्यसपछि चाहिँ बल्ल एमएमएमा ट्रान्जिसन भयो।
ए ठिक छ, ठिक छ। अनि why did you start अब ट्रेनिङ कम्ब्याट स्पोर्ट्स त्यतिखेर?
अब ठ्याक्कै फाइटरै बन्छु भनेर सोचेको थिएन फर्स्टमा चाहिँ, किनकि त्यो अनुसारको उनै थिएन नेपालमा भनौँ न, लाइक कम्पिटिसनहरू पनि त्यस्तरी हुन्थेन, टुर्नामेन्ट पनि हुन्थेन नि त।
अँ
अब भए पनि अलिअलि त्यस्तो त्यति साह्रो इन्फर्मेसन हुन्थेन।
अँ
तर आएँ अनि आएर सुरु सुरुमा चाहिँ भनौँ न एज अ कुल लाग्ने कि औ ऊतिर हेर्दाखेरि पनि ल गरौँ न भनेर आएँ। आएर गर्दै गर्दै गएपछि त्यसैमा आफैले आफ्नो प्यासन पाए जस्तो लाग्यो कि एक दिन ट्रेनिङ नगरे पनि शरीरमा के हुने, केही न केही मिस भइरहेछ, जाँगरै नलाग्ने टाइपको पनि। अनि गर्दै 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 जाँदाखेरि चाहिँ यसैमा मजा लाग्दै गयो अनि त्यसैसँग कन्टिन्यू हुँदै हो, अहिलेसम्म हुँदैछ।
ठिक छ। अनि तिम्रो एमएमए चाहिँ इन्ट्रोड्युस कसरी भयो तिमीलाई? लाइक त्यहाँ जिममा गरेको देखेर थाहा भयो कि लाइक कुनै अब युएफसी सिएफसीहरूबाट थाहा भयो कि कसरी?
अलिअलि अलिअलि त सोसियल मिडियातिरबाट पनि थाहा थियो मलाई एमएमए, मेनली त खबिब र कर्नरको थ्रुबाट चाहिँ अलिअलि भनौँ न एमएमएको ऊ लाइक भाइब आइरहेको थियो।
अँ अँ
त्यसपछि तर मैले हेरेअनुसार एमएमए चाहिँ त्यति साह्रो नेपालमा थिँदै थिएन।
अँ
अनि पछि त मोइथाई गरेँ, त्यसपछि एमएमए तपाईँ गराउन आउनुभयो नि त, अनि त्यसपछि चाहिँ एमएमए नै गर्ने भनेर त्यसरी सुरु भयो एमएमए चाहिँ।
त्यही त, तिमीलाई फर्स्टमा मैले देख्दा पनि मोइथाई गरेको देखेको थिएँ अनि
त्यो मलाई याद छ क्या, तपाईँले के अरे खबिब को मनपर्छ, एमएमए गर्ने जस्तो रहेछ ह्यान त्यान भन्नुभएको थियो, त्यो चाहिँ मलाई स्टिल याद छ मलाई।
त्यही त, त्यो मलाई पनि त्यो याद छ कि त्यो टाइमको। अनि तिमी गर्न सक्छ भनेर भन्दाखेरि चाहिँ अनि त्यो भएर जस अनि त्यसपछि चाहिँ लाइक होइन फाइटहरू स्टार्ट, ट्रेनिङहरू स्टार्ट गरेको थिएँ हामीले गर्नलाई। सो फाइट रेकर्ड चाहिँ तिम्रो अब मोइथाई पनि खेल्यो प्लस अब एमएमए पनि गरेर बनाएको छ फाइट रेकर्ड होइन। अनि त्यो फाइट एक्सपिरियन्सहरू अलिक केही भनिदेऊ नि त।
हजुर।
तिम्रो फर्स्टमा त काठमाडौँमा मोइथाईहरू खेल्न गएको थियो होइन, त्यो फर्स्टमा लसै भयो। अनि पछि भक्तपुरमा एमएमएहरू खेल्यो अनि अरू
त्यसपछि भक्तपुर खेल्यो, त्यसपछि एनडब्लुसी खेल्यो, फेरि वारियर सिरिज खेलेँ, त्यसपछि फेरि यो के अरे South Asian international selection game खेलेँ, अनि त्यसपछि फेरि वारियर सिरिजको मेन इभेन्टमा गेम पाएको थिएँ, त्यसो खेलेँ।
अँ अँ अँ
अनि लास्ट टाइम चाहिँ अहिले एनडब्लुसी 5मा जनवरी 26मा खेलेँ।
ठिक छ। सो अब बाहिर चाहिँ खेलेछौँ, जस्ट नेपालभित्रै खेलेछौँ होइन एमेच्योरहरू?
नेपालभित्रै खेलेँ, बाहिरकोलाई सेलेक्ट पनि भएँ, तर भनौँ न सर्कमस्टान्सेस त्यस्तो मिलेन, गेमै क्यान्सल भयो।
अँ अँ अँ
सो त्यो चाहिँ साउथ एसियन इन्टरनेसनल इन्डोर गेममा चाहिँ सिलेक्ट भएको थिएँ। सिलेक्ट हुँदा चाहिँ मैले दुईवटा फाइट गरेर चाहिँ सेलेक्ट भएको थिएँ। एउटा चाहिँ मैले नकआउट निकालेको थिएँ, एउटा कन्टिन्यू फाइट, एउटा चाहिँ सबमिसन निकालेको थिएँ।
अँ कन्टिन्युस फाइट होइन? अँ
र हुन्छ होला अब चाहिँ त्यस राम्रो अपर्च्युनिटी पाएँ, अब चाहिँ यही करियर चाहिँ बिल्डअप हुन्छ। जे जे भए पनि त्यो लेभलमा पुगिसकेपछि भनौँ न डिफ्रेन्ट एथलिटहरूसँग ब्याकग्राउन्डकोसँग भेटिन्थ्यो, आफ्नो लेभल अप हुन्थ्यो, अनि केही न्यू वे न्यू तरिकाले चाहिँ अपर्च्युनिटीहरू आउँछ जस्तो लागिरहेको थियो।
अँ
तर भनौँ न भयो भयो भनेअनुसार भएन, तर पनि केही छैन, हुँदैछ, एकपटक नभएर जस्ट त्यही वेमा चाहिँ हुँदैछ।
अँ त्यही त त्यही त। How can like someone एउटा कसैलाई होइन एमएमए फाइटर हुनु मन छ भने त्यसले कसरी चाहिँ अब कसरी हुने एमएमए फाइटर होइन?
बेस्ट भनेको चाहिँ एउटा प्रपर जिम, जे पनि हुनसक्यो कि बक्सिङ हुनसक्यो, मैथाई हुनसक्यो, अनि लाइक एमएमए भएको झन् बेस्ट।
अँ
तर बेस्ट भनेको चाहिँ सुरुमा चाहिँ एउटा प्रपर जिम जसको मोटिभ भनेको चाहिँ फाइटरै निकाल्छु, यदि कोही फाइटर हुन चाहन्छ भने त्यसलाई फाइटर तरिकाले निकाल्ने सक्ने मोटिभ भएको जिम हुनु पऱ्यो कि। कतिपय जिमहरू के हुन्छ नि त बिजनेस वेमा मात्रै कि आउँछ, पसिना निकालिदियो है, थकाइदियो भ्याइयो, आउँछ त्यो डेली आए पनि त्यही छ, हप्ता महिना भयो, 6 महिना भयो, 1 वर्ष भयो, सेम, उसको लेभल बिल्डै हुँदैन कि।
अँ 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 अँ
उसले भनौँ न फाइटर हुन मन त छ तर त्यो अनुसारको इन्भाइरोमेन्ट नै पाएको छैन भने त लेभल हुनै सक्दैन नि।
हो, सही कुरा।
मेन भनेको चाहिँ जिम, प्रपर जिम, बरु राम्रोसँग रिसर्च गर्ने कुन जिममा कस्तो फेसिलिटी छ, फाइट रेकर्डहरू कस्तो छ, फाइटरहरूले कसरी निकालिरहेछ, त्यो जिममा चाहिँ रिसर्च गरेर त्यो जिममा जानु पऱ्यो कि। किनकि त्यसरी गयो भने फर्स्टको टाइमहरू चाहिँ प्रपर वेमा जाने भयो नि त, त्यो वेस्ट जाने भएन कि। मैले कतिपय भनौँ न मेरै सर्कलमा देखेको छु कि एक वर्ष 2 वर्ष भयो ट्रेनिङ गर्न लाग्यो, फाइट खेल्न मन छ, तर उसलाई थाहै छैन, जिमको मान्छेलाई पनि थाहा छैन फाइट कहाँबाट खेलाउँछ, कसरी खेलाउँछ, जिम फाइटर हुनलाई लाइक फाइट ट्रेनिङ कसरी लैजान्छ, त्यो।
अँ अँ
वेट कटहरूको बारेमा केही नलेज छैन, मन त छ नि उसलाई खेल्न, तर उसको प्रपर जिम त्यही अनुसारको त्यो मोटिभ नभएको जिम भएर उसको उनी वेस्ट गइरहेछ ट्रेनिङै, त्यो जस्ट सेल्फ डिफेन्सको लागि मात्रै सिके जस्तो भयो।
अँ अँ
अब हुन पनि त्यो राम्रो पनि हो, तर एज अ आफ्नो मोटिभ फाइटर बन्ने छ भने चाहिँ बेस्ट भनेको चाहिँ एउटा फाइटिङ जिम, जसको चाहिँ मोटिभ चाहिँ ल फाइटरै फाइटर निकाल्ने छ, यदि त फाइटर हुन चाहन्छस् भने ल come here, we can lift you up भन्ने जिम चाहिँ खोज्नु पऱ्यो।
हो, त्यस्तो जिममा उसले जानु पऱ्यो अनि त्यहाँ ट्रस्ट गरेर त्यहीँ कन्टिन्यू ट्रेनिङ गर्नु पऱ्यो है।
मेन भनेको चाहिँ कन्सिस्टेन्सीहरू ल्याउनु पऱ्यो, इन्टेन्सिटी भन्दा पनि कन्सिस्टेन्सी हुनु पऱ्यो।
अँ अँ सो अनि कुन चाहिँ एजमा अब बेस्ट हुन्छ त? अब हाउ होइन should they start अब MMA training at the age 15, 16 best?
15, 16 मेरो अब यो चाहिँ आफ्नो पर्सनल फिडब्याक हुन्छ है।
के? अँ
अब कसैले चाहिँ आफ्नो चाइल्डहुड चाहिँ अरू अरू डिफ्रेन्ट स्पोर्ट्सहरूमा इन्गेज गर्दै या धेरै कुराहरूको नलेज लिएर भनौँ न, कसैलाई फाइटिङै मनपर्छ भन्ने पनि हुँदैन नि त, कतिलाई फुटबल सुटबल जाला अरे, बास्केटबल जाला अरे। तर म चाहिँ के भन्छु भन्दा सबै कुराहरू लाइक एज 15सम्म 16सम्म चाहिँ सबै कुराहरूमा इन्भल्भ भएको चाहिँ राम्रो, किनकि त्यसले चाहिँ एउटा पर्सनल भनौँ न बिल्डअप ल्याउँछ कि हरेक कुरामा इन्भल्भ छ भने चाहिँ त्यसले त्यो एज फिजिकल्ली पनि त्यो एउटा एथलेटिक हुन्छ नि त, मान्छे बिल्डअप भइरहेको हुन्छ।
अँ
अनि अब त्यसपछि आफूले फाइटिङै गर्न मन छ, कम्बाट स्पोर्ट्समा लाग्न मन छ भने चाहिँ अब सानैदेखि पनि गर्न मिल्यो, 12, 13 कतिपयहरूले त्यहीँदेखि गरिरहेको हुन्छ।
बेस्ट अब बेस्ट स्टार्ट गर्नलाई चाहिँ के होला?
कसै
बिजेजे हो कि रेस्लिङ हो कि बक्सिङ हो कि अर किक बक्सिङ के होला त तिम्रो?
एमएमए नै गर्ने हो भने चाहिँ रेस्लिङ एन्ड बक्सिङ त्यो चाहिँ मलाई चाहिँ त्यो ठिक लाग्छ है, किनकि बेसमा चाहिँ बक्सिङ र रेस्लिङ राख्यो भने एमएमए चाहिँ लाइक एमएमएको लागि अलमोस्ट धेरै कुराहरू कभर गर्छ नि त।
अँ अँ बेस्ट बेस्ट अँ
एन्ड जुजित्सुहरू, अब मैथाईहरू, जुजित्सु पनि एकदम त्यसलाई उ गर्न लाइक नेग्लेक्ट गर्न चाहिँ मिल्दैन, तर एज अ फाउन्डेसन रूपमा जान मन छ भने चाहिँ रेस्लिङ बक्सिङ चाहिँ बेटर।
बेस्टमा अँ सो यस्तो अब एमेचर फाइटर्सहरू होइन, के अरे अब डिलिङ विथ लस के, अब त्यो के भन्न चाहन्छौ तिमीले? लाइक कतिजना अब लस भएपछि खेल्न खोज्दैन होइन, अब डाउन भइरहेको हुन्छ, तर उनीहरू त जस्ट एमेचरमै हुन्छ नि त, त्यो त खासै उनीहरूलाई त्यो माइन्डै एमेचर भनेको त जस्ट एक्सपिरियन्स बटुल्दै लाने हो नि त।
हजुर।
अनि त्यही हो, के भन्न चाहन्छौ त्यसको लागि चाहिँ? ल तिमीले पनि लस गरेछ कति चाहिँ होइन, त्यो लसले नै तिमीलाई कति इम्प्रुभ गरेछ मलाई थाहा छ होइन। अब सुनिलहरू पनि कति लस गरेको मान्छे, नकआउटै भएको मान्छे हो सुनिल होइन, अनि तिमीले पनि लस गर्यो, तर लस भएपछि त झन् तिमीले कमब्याक खतरा गर्यो जस्तो लाग्छ कि मलाई। अब त्यसको बारेमा नि केही भनिदेऊ नि त, अब कतिले हेरिरहेको हुन्छ होइन।
हजुर।
सो
लसलाई चाहिँ as a part of the journey लिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि अभियसली हामी चाहिँ एमेच्योर लेभलमा चाहिँ एज अ लर्निङ फेजमा हुन्छ नि त।
अँ
So either you win, either you lose, त्यो गेमै एउटा त हार्छ एउटा जित्छ, तर त्यसलाई चाहिँ एज अ आफ्नोमा डाउटको रूपमा चाहिँ लिनु हुँदैन कि, किनकि हामी स्टिल लर्निङ फेजमा छ, जति धेरै फाइट खेल्यो त्यति एक्सपिरियन्स हुँदै जान्छ नि त।
अँ
तर जिते भन्दा चाहिँ हारेकोमा चाहिँ धेरै एक्सपिरियन्स पाइन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि हार्दाखेरि चाहिँ आफ्नो मिस्टेक्सहरू, इम्प्रुभमेन्टहरू केमा गर्न सकिन्छ, लाइक कुन कुरा आफ्नो बेस्ट थियो तर पनि त्यसमा वर्क त्यो त्यही अनुसारको त्यसले भनौँ न इफोर्ट लाए अनुसारको रिजल्ट पाएन, त्यो सानसानो कुराहरू डिटेलहरू कतिको म्याटर गर्छ भन्ने कुरा चाहिँ लसबाट चाहिँ थाहा हुँदो रहेछ कि।
अँ त्यही
अनि सो लस भयो भन्दैमा आफूलाई डाउट गर्नै पर्दैन, जस्ट आफ्नो आफूमा चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो एन्ड कन्सिस्टेन्सी आउनु पऱ्यो, दिनदिनै ट्रेनिङ गर्नु पऱ्यो। कतिपय कुराहरू के हुन्छ भन्दा चाहिँ ल गेम आउनु लाग्यो, लास्टको म एक महिना ट्रेनिङ गर्छु अनि ल गेम खेल्छु भन्ने हुन्छ है, त्यस्तोमा चाहिँ त्यो चाहिँ वर्क गर्छ जस्तो चाहिँ लाग्दैन कि।
त्यही त।
अब भनौँ न एउटा दिमागमा एउटा माइन्डसेट बनाएको छ, एक महिनामा ट्रेन गर्छु अनि निकाल्छु म फाइट भन्यो भने चाहिँ त्यो काम गरेन भने there's no other option के, त्यो आफ्नो आफ्नो गेम प्लानै वर्क गर्दैन नि त्यसरी त।
अँ
तर दिनदिनै आएको छ, एउटा दिनदिनै गरिरहेको कुरा चाहिँ मसल मेमोरीमै बसेको हुन्छ कि, लाइक गेम फाइट जाँदा जाँदा त आफै एउटा मोमेन्टमा पुग्छ कि सबमिसन पाउँछ, नकआउट पाउँछ, तर नकआउट हान्छु भनेर एक महिना ट्रेनिङ गर्यो त नपाउनु पनि सक्छ नि त, अनि आफू डाउन भइजान्छ, अनि गेम लस भयो भने त झन् झन् डाउन फिल हुन्छ।
अँ
तर अभियसली त्यो एउटा नर्मल कुरा हो डाउन फिल गर्नु, तर डाउन फिल गरेरै ल सक्दिनँ भनेर एन्ड गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई।
त्यही त।
आफू चाहिँ जस्ट कन्सिस्टेन्स हुनु पऱ्यो, अनि लसलाई चाहिँ एज अ भनौँ न एक्सपिरियन्स, गुड एक्सपिरियन्सको रूपमा लिनु पऱ्यो।
अनि जस्तै कि अब यो एमेच्योर फाइटरहरू होइन, प्रो जानको लागि आफ्नो रेकर्डहरू हुन्छ नि, अब एटलिस्ट 10 to 15 फाइट्सहरू त खेल्नु पऱ्यो नि त। अनि तर त्यही त, कोही त्यत्तिकै नखेले, थोरै 5-6 वटा मात्रै खेलेर पनि प्रो गइरहेको हुन्छ कि। त्यस्तोहरूलाई चाहिँ अब के भन्छौ तिमी? लाइक अब होइन, तिम्रो नि प्रो गर्ने प्लान त छ होइन, तर अब स्टिल अझै टाइम आएको छैन होइन, अझै अब अझै 5-6 वटा बाँकी छ होला फाइट होइन।
हजुर।
त्यो चाहिँ के भन्नु चाहन्छ? अब मोइथाई फाइटरहरू जस्तै मोइथाईमा मैले देखिरहेको हुन्छ कि कतिजना भर्खर 2-3 वटा एमेचर खेलेको हुन्छ अनि डाइरेक्ट प्रो खेलिदिरहेको हुन्छ विदाउट सिन गार्ड, एल्बो सेल्बो हानेर। अनि तर अनि त्यसपछि प्रो खेल्छ, प्रो खेलेपछि चाहिँ अनि उनीहरूको हारेपछि चाहिँ अनि फेरि करियरमा उनीहरू स्टप गरिरहेको हुन्छ कि त्यो प्रोग्रेसै हुँदैन। किनकि एमेचरै खेलेको भए त उसले एमेचरै हो, लस भयो भने केही छैन भन्दै अगाडि बढ्दै 10वटा 15वटा फाइट खेल्दै बसिरहेको हुन्छ नि त। अनि पछि प्रोको लागि त एकदम ऊ स्ट्रङ फाउन्डेसन भइसकेको हुन्छ क्या। तर डाइरेक्ट प्रो खेल्दैपछि के हुन्छ भने सिधै माथि पुग्यो अनि फल गर्छ क्या उनीहरू के।
डाइरेक्ट स्टपै हुन्छ।
अब विन गऱ्यो भने चाहिँ माथि गइरहेको हुन्छ, तर लस गर्ने बित्तिकै अनि उसको सब मेन्टलदेखि लिएर सबै डाउन हुन्छ क्या। अनि त्यही हो।
त्यसमा चाहिँ प्रोमा छिर्नुभन्दा प्रोमा छिर्नको लागि चाहिँ एउटा प्रपर एमेच्योर रेकर्ड चाहिँ हुनुपर्छ। लाइक भनौँ न 20 प्लस, 15 प्लस। अब मान्छेहरूमा इच इन्डिभिजुअलमा फरक पर्ने कुरा पनि हो। कसैले 15 एमेच्योर फाइट लिएर प्रोमा छिरिरहेको हुन्छ, कसैले लाइक 30 होला रे। अब नेपालको कन्टेक्समा त अब बिस्तारै हुँदैछ एमएमए गेम, अनि त्यो अनुसार रेकर्डहरू पनि हुँदैछ। तर बेटर भनेको चाहिँ 15-20 प्लस फाइट चाहिँ हुनैपर्छ, किनकि त्यसले चाहिँ प्रपर फाउन्डेसन बिल्डअप हुन्छ नि त।
त्यही त।
मान्छेहरू चाहिँ डाइरेक्ट 2-3 गेम खेल्यो अनि प्रोमा छिर्दियो, अब प्रोमा ल सुरु गेम जित्ला रे, त्यसपछि फेरि नेक्स्टमा हार्ला रे। तर प्रोमा छिरेपछि चाहिँ लेभल चाहिँ एमेच्योर लेभलको फाइटरहरू त अभियसली आउँदैन, तिनीहरूले पनि प्रो छिर्नेवालाहरूको त लाइक 30 प्लस, 20 प्लस यिनीहरू एमेच्योर फाइट रेकर्ड भएको ब्याकग्राउन्ड भएको मान्छेहरूसँग फाइट कम्पिट गर्नुपर्छ नि त।
अँ।
सो अब 2-3 गेम खेलेर डाइरेक्ट प्रोमा छिर्यो अनि सुरुमै त्यो लेभलै मिल्दैन कि, लेभलै मिल्दैन।
अँ।
अब गए पनि हारेपछि फेरि अर्को नि हार्छ, फेरि अर्को नि हार्ने चान्सेस एकदम धेरै हुन्छ, अनि उसको करियरै स्टप हुन्छ। फेरि प्रोफेसनल खेल्यो, त्यसपछि फेरि एमेच्योरमा ब्याक हुन्छु भन्न त मिल्दैन नि त।
अँ।
बरु एमेच्योर खेल्दै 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 गयो, रेकर्ड राम्रो बनाउँदै गयो, अनि आफूलाई कन्फिडेन्स छ आफ्नो स्किल्सहरूमाथि, आफूलाई फुल कन्फिडेन्स छ, गर्छु सक्छु जस्तो लाउँछ भने चाहिँ बल्ल प्रोफेसनल छिर्दा चाहिँ राम्रो हुन्छ।
त्यही त, त्यो एमेच्योर धेरै खेलेको केटाहरूको के त्यो उनीहरूको फाउन्डेसन बलियो भएर अर्कै हुन्छ क्या गेमै के, जो त्यो हेरेर थाहा पाइन्छ कि यसले चाहिँ गर्छ भन्ने टाइपको हुन्छ नि।
त्यही त।
अब उसको खेल्ने तरिकाहरूदेखि नै अर्कै हुन्छ कि उसको कन्फिडेन्सहरू होइन।
त्यो एमेच्योरले चाहिँ मान्छेलाई जस मिस्टेक्सहरूदेखि धेरै कुराहरू सिकाउँछ कि, हारे पनि जिते पनि एमेच्योरमा चाहिँ फरक चाहिँ पर्दैन।
अँ। उम्,
एमेच्योर लेभलमा चाहिँ के माइन्डसेट हुनु पऱ्यो भने चाहिँ म जिते पनि हारे पनि म गेम लिन्छु, I'll be the part of it, अनि सक्दो एक्सपिरियन्स धेरै लिन्छु कि मैले।
उम्, उम्,
हारे पनि जिते पनि मलाई मतलब छैन, I just want to get experience कि जुन चाहिँ मलाई प्रोफेसनल लेभलमा चाहिँ मलाई हेल्प गरोस्।
उम्,
अनि त्यो माइन्डसेटले चाहिँ जानुपर्छ यदि प्रोफेसनलै जान्छु भन्यो भने चाहिँ जस्तो।
उम्, त्यही त। सो त्यही हो, तपाईँहरू अब फाइटर हुनु छ भने चाहिँ होइन, एटलिस्ट 15 एमेच्योर्स रेकर्डहरू चाहिँ बनाउनु, अनि प्रोमा छिर्दा बेस्ट हुन्छ। अनि प्रो रेकर्डहरू बिस्तारै बिल्डअप गर्दै लाने हो। तिम्रो 15वटा जस्तो एमेच्योर खेलेछ, 15 खेलेछ भने अनि 2-3वटा प्रो खेलेर राम्रो प्रमोसनमा प्रो खेल्यो भने त्यसपछि पछि अनि तिमीलाई राम्रो प्रमोसनमा फाइट खेलेर युएफसीहरू छिर्न नि सजिलो हुँदो रहेछ क्या।
मिनिमम 15 त।
यति एमेचर रेकर्ड राम्रो छ, प्लस प्रोमा पनि तिमीले दुई तिनवटै खेलेर पायो भने ठ्याक्क छिर्न नि सजिलो हुँदो रहेछ कि अलिकति बिग प्रमोसनहरूमा क्या।
त्यही त, आफ्नो एमेच्योर लेभलमा धेरै कम्पिट गरेछ भने एक्सपिरियन्स धेरै हुन्छ, आफू आफ्नो स्किल्सहरूमाथि आफू कन्फिडेन्ट हुन्छ। त्यो चाहिँ पछि गएर प्रोफेसनलमा त्यही हेल्प गर्ने त हो। प्रोफेसनल राम्रो एमेच्योर राम्रो लेभल छ, राम्रो धेरै कम्पिट गरेछ भने अभियसली प्रोफेसनल लेभलमा त्यो निक्लिहाल्छ नि। अनि अब राम्रो पर्फर्मेन्स देखायो भने अब राम्रो अर्गनाइजेसनहरूले पनि क्याच गरिहाल्छ। अनि आफूलाई सजिलो भयो प्रोफेसनल लेभलमा हाई राम्रो अर्गनाइजेसनहरूसँग लाइक तिनीहरूकोमा फाइट गर्न तिनीहरूले अफर गर्छ।
त्यही त, मेन त अब युएफसी जाने हो भने रोड टु युएफसीहरू होइन खेल्न पऱ्यो, जुन चाहिँ अब चाइनातिर हुन्छ होइन। अनि पहिला त्योभन्दा अगाडि त तिमीले एमेचर रेकर्ड 15वटा 20वटा बनाएर त्यसपछि कुनै एउटा राम्रो प्रमोसनमा प्रो बनाएर त्यसपछि बल्ल कि त रोड टु युएफसी कि त डाना वाइट कन्टेन्डर सिरिज खेल्नु पऱ्यो। त्यसबाट नि बल्ल अनि विन गरेपछि बल्ल अब युएफसीहरूमा छिर्न पाउने हो। सो त्यही हो।
एमेच्योर अब फेरि कतिको कम्पिटिसन छ, कतिको फाइटहरू हुन्छ भन्ने पनि हुने भयो। फेरि कतिपय हुन्छ भन्दा चाहिँ जे पायो झारे गेम भनौँ न, अलिअलि भइरहेको हुन्छ, आज खेल्यो भोलि खेल्यो, त्यो जुनमा चाहिँ लेभलै मिलिरहेको हुँदैन कि।
हो।
त्यस्तोमा चाहिँ ल मैले 30वटा गेम खेलेछु भने पनि त्यो कामै छैन नि।
अँ
लेभल चाहिँ लाइक एउटाले 15वटा गेम खेलोस्, तर 15वटा चाहिँ एकदम हाई लेभलको आफ्नो लेभलसँग मिट हुने गेमहरू खेल्यो भने चाहिँ 15वटा नि इनफ हो नि त प्रोफेसनल छिर्नको लागि।
अँ अँ हो हो,
तर 30वटा गेम खेलेछ,
आफ्नो अपोनेन्ट नि राम्रो हुनु पऱ्यो।
त्यो मेन चाहिँ त्यो भन्न खोजेको, प्रोफेसनल एमेच्योर गेम धेरै खेलेछु भनेर पनि भएन कि, आफ्नो लेभलकोसँग खेल्न पऱ्यो, लेभल अप हुँदै जानु पऱ्यो कि इच फाइटमा।
हो अँ हो हो, त्यही अनुसारको।
अब हाम्रो रिसेन्ट फाइटमा पनि हेरौँ न, एनडब्लुसी अहिलेको फाइभमा होइन, के अरे राहुल हमले दाइको अपोनेन्टको कति 26 समथिङ कति थियो, तर उसले एनडब्लुसी जस्तो अर्गनाइजेसनमा खेलेकै थिएन कहिले।
अँ अँ, त्यही भन्दै
अब त उसले लोकल गेम खेल्यो अलिअलि है, अब राम्रो रेकर्ड बनायो, रेकर्ड हेर्ने मान्छेहरूले त अब एज अ अडियन्सले त हेर्दा अँ यसको त बबाल रहेछ, यति धेरै गेम खेलेको रहेछ भन्ने हुन्छ नि त।
अँ
तर उसले आफ्नो लेभलको गेमै खेलेको छैन भने त कामै छैन नि त प्रो छिरेर त।
कामै छैन। त्यसले आफै भन्दै थियो होइन, त्यो मैले त यस्तो टाइपको एनडब्लुसीको त्यो प्रमोसन देखेर अनि यस्तो टाइपको त मैले कहिले खेलेको छैन, के अरे स्टेजमा समथिङ एल्स के भनिरहेको थियो त्यसले। त्यो जस हामी वेट कट गर्ने बेला हो कि के भनेको थियो होइन।
वेट कट गर्नु चाहिँ मेरो फर्स्ट टाइम हो यस्तो, यो यतिको फेसिलिटी पाएकै।
अँ
मैले लोकल गेमहरू चाहिँ खेलेँ, थुप्रै खेलेँ, तर यो चाहिँ मलाई बवाल लाग्यो, यो प्रमोसन, यो अर्गनाइजेसन जसरी फाइट अफर गरिरहेछ, एकदम एकदम उसले चाहिँ एकदम एप्रिसिएट गरिरहेको थियो कि।
ए अँ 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 इन्डियामा त फेरि एमेच्योरको त त्यो अति हुन्छ नि त, तिम्रो पैसा पे गरेर खेल्नुपर्छ, प्लस जति खेले नि पायो त्यहाँ, अब जस्तोसँग नि पारिदिन सक्छ।
त्यही त, त्यही भएर एमेच्योर गेम पनि अब कम्पिटिङ भयो, आफ्नो लेभलको भयो भने प्रोफेसनल छिर्न चाहिँ सजिलो हुन्छ।
अनि अँ त्यो अनुसारको हुनु पऱ्यो, त्यो अनुसारको खोज्नु पऱ्यो। के अरे एमेच्योरको प्रमोसनहरू पनि होइन, सुरु सुरुमा चाहिँ ठिकैकोसँग पछि लेभल अप त गर्नको लागि त राम्रै अपोनेन्टहरू चाहियो होइन।
त्यही त।
सो त्यो एनडब्लुसी अस्ति केटिएममा पनि अब लास्ट मोमेन्टमा तिमीले फाइट लिएको थियो होइन, अनि त्यो पनि बिना सिनगार्डको, जस फर्स्ट टाइम एक्सपिरियन्स एमेच्योर रोल्समै होइन। अब त्योमा पनि तिमीले अलिकति लेभल अप त गऱ्यो नि होइन।
हजुर।
अब अपोनेन्ट खासै अब ठिक्ककै भयो भने तर सिनगार्ड बिनाको एउटा एक्सपिरियन्स चाहिँ भयो होइन।
त्यो चाहिँ रमाइलो।
अँ
सिगारेट बिना चाहिँ लाइक थाप्ने भन्नालाई पनि हान्नेवालालाई चाहिँ अलि रिस्क हुन्छ, किनकि किक हान्ने मान्छेले चाहिँ सिनगार्ड छ भने चाहिँ त्यो चेक गरे पनि सेफ हुन्छ कि, तर सिनगार्ड छैन भने चाहिँ चेक गरिदियो भने आफ्नै सिन जान्छ।
अँ हो अँ आफ्नै सिन दुख्छ।
त्यो भएर चाहिँ अलि अलि हल्का अलि ध्यानपूर्वक भनौँ न हेरेर लाइक सेटअप गरेर अनि बल्ल आफ्नो कम्बिनेसनहरू जाँदा चाहिँ ठिक हुन्छ।
अँ
तर सिनगार्ड बिना चाहिँ मजा हुन्छ है। मैले फर्स्ट टाइम सिनगार्ड बिना गरेँ, तर एक्सपिरियन्स चाहिँ बबाल लाग्यो।
त्यही त नि, त्यही त, तिम्रो अनि खुट्टा पनि हल्का इन्जोर्ड नि भएको थियो नि त, जे होस् हल्का फुल्का इन्जोर्ड चाहिँ तिमीले कतिचोटि अब भएछ कि या कस्तो भइरहेछ तिम्रो इन्जुरीहरू?
हल्का हल्का। मेरो इन्जुरी अब त्यस्तो मेजर इन्जुरी चाहिँ छैन है।
अँ
अब अलिअलि as a fight part of the game अलिअलि इन्जुरी चाहिँ हुने भयो, लाइक नर्मल अलिअलि सुन्निनु या मर्किनु टाइपको। तर त्यस्तो मेजर इन्जुरी चाहिँ त्यस्तो त्यस्तो छैन मेजर इन्जुरी। मैले के ट्रेनिङहरूमा पनि एभोइडै गर्छु।
एभोइडै गर्छु इन्जुरी। अँ
कतिपय हुन्छ, बिगिनरहरू हुन्छ या अर्को जिमको आएर ट्रेनिङ गर्छ, उसले चाहिँ आफ्नो एक्सप्लोजिभनेस देखाउन खोजिरहेको हुन्छ।
अँ अँ
भनौँ न, नर्मल एक महिना 2 महिना गरेकोले पनि उसलाई मेन उसले म बल देखाउँछु भनेर या जित्छु भनेर होइन कि उसको कन्ट्रोलै हुँदैन कि कतिपय मान्छेहरूमा चाहिँ।
अँ भर्खर भर्खर आएकोहरू।
भर्खर भर्खर आएको हुन्छ, उसलाई अलिअलि टेक्निकल कुराहरू नसिकिकन डाइरेक्ट ल गर्छु है म बलियो छु टाइपकोले खै के सोचेर आउँदो रहेछ पनि एकदम एक्सप्लोजिभनेस देखाउँछ कि।
अँ अँ अँ
म चाहिँ एभोइडै गर्छु त्यस्तो। उसलाई एक्सप्लोजिभ देखाउँछ भने देखाउँदिन्छु, कति देखाउँछ है, एक मिनट त हो।
अँ
उसलाई चाहिँ त्यत्तिकै खेला खेला थकाइदिन्छु अनि त्यसपछि बल्ल लाइट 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 वर्क गर्ने। अनि लाइट भनेर टेक्निकल मोर टेक्निकल बेस भनौँ न। तर इन्जुरी चाहिँ पार्ट अफ the game भनेर पनि हुँदैन, सक्दो चाहिँ एभोइडै गरेको राम्रो।
सकेसम्म जे होस् इन्जर्ड हुनु भएन, बरु ट्रेनिङ गर्न पाइन्छ होइन कन्टिन्यू तरिकाले, त्यही भएर सेफै खेल्नुपर्छ। अब फाइटमा अनि एमेच्योर आफू एमेच्योर हुँदा पनि त्यही हो, सेफ तरिकाले खेल्दै रेकर्ड बढाउँदै अगाडि बढ्नु पऱ्यो कि। अब एमेच्योरमै इन्जर्ड भइदियो भने अनि फेरि त्यहाँ
करियरै स्टप भयो नि एउटा वेमा त।
स्टपै हुन्छ फेरि करियर।
त्यही त।
सो अब त्यही अब फाइटको अब तिम्रो होइन त्यही हो, मान्छेहरूलाई थाहा छैन कि बिगिनरहरूलाई त झन् थाहै हुँदैन होइन, वेट कटिङ कसरी गर्ने होइन भनेर यत्तिकै सुनेको भरमा लागिरहेको हुन्छ। कतिपय कोचहरूलाई पनि थाहा हुँदैन कसरी वेट कट गर्ने। अनि झन् फ्यानहरूलाई त अब भ्युवर्सहरूलाई त झन् थाहै हुँदैन कति एक्सट्रिम हुन्छ वेट कट गर्न, मान्छेलाई गाह्रो हुन्छ होइन, झन् फर्स्ट टाइम छ भने त कति गाह्रो हुन्छ होइन। अनि त्यसपछि मान्छेले घटाइरहेको हुन्छ नि त, 5 केजी 8 केजीसम्म घटाइरहेको हुन्छ होइन, कसैले त झन् 10 केजी नै घटाइरहेको हुन्छ। अनि वेट कट चाहिँ कसरी गर्छ त अब भनिदेऊ न त, तिम्रो एक्सपिरियन्स त धेरै भएको छ होइन, भर्खरको अब आउने बिगिनर फाइटरहरूलाई नि एउटा नलेज हुन्छ होइन, भ्युवर्सहरूलाई पनि नलेज हुन्छ, फाइट फ्यानहरूलाई पनि।
त्यही त, वेट कट चाहिँ सबभन्दा हार्डेस्ट पार्ट चाहिँ म वेट कटलाई भन्छु, किन फाइट त त्यो तिन राउन्डको हुन्छ, इजी हुन्छ फाइट त।
अँ
वेट कट चाहिँ नर्मल्ली एमएमएमा चाहिँ सेभेन वेट क्याटेगोरी हुन्छ है। त्यसमा चाहिँ अब कुनै पनि मान्छे म 70 केजीको छु भने चाहिँ म 70 केजीमा त खेल्दैन, म 61मा खेल्छु प्रोफेसनल लेभल भयो भने।
अँ
या एमेचरमा चाहिँ अहिले नर्मल्ली म 5 kg, 5.5 kg चाहिँ कट गरिरहेको हुन्छु जहिले पनि।
अँ
अनि कट गर्दाखेरि चाहिँ लाइक एउटा स्ट्रिक्ट डाइटमा चाहिँ हुनुपर्छ है। ट्रेनिङमा चाहिँ पहिल्यैदेखि धेरै वेट छ भने चाहिँ, लाइक मैले 7-8 केजी नै ड्रप गर्न छ भने मैले लाइक 1 मन्थ 6-7 विक्स चाहिँ स्ट्रिक्ट डाइटमा, हेल्दी डाइटमा फलो गरेर थोरै थोरै घटाउँदै आउँछु।
अँ
अनि जब जब 5 केजी जति छ वेट कट गर्न भनेपछि त्यो चाहिँ मैले वान विकको टाइममा चाहिँ घटाउँछु कि। लाइक त्यसमा चाहिँ लाइक अलिअलि खायो, अलिअलि भनेर फेरि खानामा पनि कार्ब्स र सोडियम चाहिँ कट गर्नुपर्छ।
एक हप्ता अगाडिदेखि नै।
एक हप्ता अगाडि चाहिँ पर्दैन, एक हप्ता लाइक 5 डेज छ भने चाहिँ पानी लाइक 10 to 12 litre पानी खायो, अनि 4 डेजमा चाहिँ 8 लिटर खायो, अनि 3 डेजमा चाहिँ लाइक भनौँ न 2 लिटर जति खायो, अनि वान डेमा चाहिँ जस्ट सिप मात्रै, अनि लास्ट डेमा चाहिँ वेट इनको दिन त भइहाल्यो।
अँ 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 उम्, उम्,
अब पानी चाहिँ, पानीले के गर्छ भन्दा चाहिँ बडीमा भएको चाहिँ सोडियम चाहिँ फ्लस आउट गरिदिन्छ कि।
उम्, अँ
सोडियम अनि कार्ब्स, सोडियम र कार्ब्सले चाहिँ बडीमा चाहिँ वाटर रिटेन्सन बढाइदिन्छ, जसले चाहिँ पानी पानी होल्ड गरिदिन्छ कि।
उम्, उम्,
अनि त्यही त्यही 2-3 दिनको फेजमा चाहिँ खाना पनि लाइक प्रोटिन बेस मात्रै खानु पऱ्यो, कार्ब्स चाहिँ खानु भएन, कार्ब्स र सोडियम चाहिँ।
उम्, उम्,
अनि आफ्नो लोडिङ फेज हुन्छ, वाटर लोड गऱ्यो, वाटर ड्रप गर्दै आयो, ड्रप गर्दै आयो। अब त्यो चाहिँ त्यति अब वे इनको दिनसम्म चाहिँ बडीबाट चाहिँ सोडियम र कार्ब्सहरू चाहिँ अलमोस्ट गइसकेको हुन्छ नि त। त्यसले चाहिँ वेट कटमा हेल्प हुन्छ।
अँ
वेट कटमा चाहिँ बडी वेट छिटो भनौँ न वेट चाहिँ छिटो घट्छ कि। अब मैले चाहिँ त्यही नै गर्छु गर्न चाहिँ, 2-3 दिन अगाडिदेखि चाहिँ कार्ब्सहरू खाँदैन, नुन खाँदैन, अनि पानी चाहिँ पहिला चाहिँ
अँ सुरुमा चाहिँ पानी लोड गर्नु पऱ्यो होइन? अँ अँ
फर्स्टमा चाहिँ पानी लोड गर्नु पऱ्यो, लाइक 10 to 12 litre 5 days जतिमा भनौँ न।
अँ
4 डेजमा चाहिँ लाइक 8 लिटर अनि 3 डेजमा चाहिँ 2 लिटर अनि घटाउँदै लानु पऱ्यो।
अँ अँ, त्यसरी घटाउँदै लानु पऱ्यो। अँ।
अनि वे इनको अगाडि दिन चाहिँ लाइक 1 लिटर या आधा लिटर, त्यसले चाहिँ बडीबाट चाहिँ सोडियम फ्लस आउट गरिदिन्छ कि।
उम्, उम्, उम्,
अनि कार्ब्स पनि खानामा पनि अब भेजिसहरू खाने, जस्तो कार्ब्स कम भएको कि, अब खाना त पऱ्यो है, फुल्ली फुल्ली खाँदिनँ भनेर अब 3-4 देखि नै खाएर बसेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, किनकि अलिअलि इनर्जी त चाहियो नि त।
अँ अँ उम्,
हेल्दी फ्याट, प्रोटिन यिनीहरू चाहिँ खानु पऱ्यो। अब अनि कार्ब्सहरू चाहिँ कट अफ गर्नु पऱ्यो, रोटी भातहरू चाहिँ खानै भएन, नुनहरू चाहिँ खानु भएन।
अँ अँ
अनि त्यसले चाहिँ बडीबाट कार्ब्स र सोडियमको घटाइदिएपछि चाहिँ सल्लै वेट चाहिँ मजाले आउँछ।
उम्,
अनि सोना बस्यो, रनिङहरू गर्छ।
अँ
अब कसैले त एक्सट्रिम लेभलमा गएर गर्छ, अर्गन फेलियरको पनि चान्सेस एकदम धेरै हुन्छ नि त, किनकि
अँ, त्यही त, त्यो गर्न आएन भने किडनीहरू जाने होइन, त्यस्तो हुन्छ नि त।
तर त्यसपछि सोनाहरू बस्छ अनि लङ स्टेडी रन गरेर पनि वेट चाहिँ घट्छ है।
अँ, त्यही त।
तर
अस्ति कतिजनाले, एक दुईजनाले लाइक त्यही त वेट ल्याउनै सकिरहेको थिएन, उनीहरूलाई त्यो नलेज पनि फर्स्ट टाइम भएर होला कि कसैले कि त गाइडेन्स पनि नपाएर होला होइन, त्यो डाइरेक्ट उनीहरूले त्यो ल्याउन नसकेको कि। सो त्यही त, सुरुमा चाहिँ उनीहरूले त्यो वाटरहरू लोड गरेन कि, प्लस सोडियमहरू खाइराख्यो होला।
वाटर लोड गरेन अनि 2-3 दिनमा कार्ब्सहरू खाइदियो, रोटी खाइदियो भने त कहाँबाट हुन्छ त?
अँ अँ
त्यो कार्ब्सले त त्यहाँको वाटर रिटेन्सन बढाइदिइहाल्छ अनि वेट कट गर्न एकदम गाह्रो हुन्छ कि बडीबाट पसिनै निक्लिन्न।
उम्,
हामीले निकाल्ने भनेको त पसिनाको थ्रुबाट पानी निकाल्ने हो नि त। अब सोना बसेर 3-4 सेसन सोना बस्यो, रेस्ट बिच बिचमा रेस्ट लियो, सोना बस्दा पनि एकदम गाह्रो हुन्छ फेरि है।
अँ, त्यही त। उम्,
पानी सुरुको 1 केजी, 1.5 केजी, 2 केजी चाहिँ नर्मल ठिकैको तरिकाले जान्छ।
अँ
लास्टको 500 ग्राम, 200 ग्राम चाहिँ एकदम गाह्रो हुन्छ। पुरा सोना बसेछ, दिमाग यस्तो चक्कर लगाइरहेको हुन्छ है, आँखा पनि हेर्न गाह्रो हुन्छ।
उम्,
आयो अनि बाहिर आएर टावल ओढेर बस्यो।
उम्,
अनि जब त्यो फ्रेस भनौँ न फ्रेस एयरमा बसिसकेपछि फेरि गयो।
उम्,
अनि त्यसरी बिस्तारै बिस्तारै गर्दै चाहिँ वेट चाहिँ त्यसरी चाहिँ सजिलो हुन्छ।
उम्,
फेरि वेट कट गरेपछि अनि फेरि रिहाइड्रेट त हुनु पऱ्यो, हामीसँग चाहिँ 24 आवर्स जति नै टाइम हुन्छ नि त।
अँ अँ
अनि कतिपयले के मिस्टेक गर्छ भन्दा चाहिँ वेट कट गऱ्यो, ल आयो भन्छ, डाइरेक्ट पानी सरर खाइदिन्छ, भात खाइदिन्छ।
उम्,
अनि त्यसले चाहिँ ब्लोटिङ हुने अनि कतिपय सिचुएसनमा डाइरिया पनि हुने चान्सेस हुँदो रहेछ।
उम्,
त्यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ लाइक सुरुको 1 लिटर सुरुमा चाहिँ पानी चाहिँ लाइक आधी घन्टाको भित्र चाहिँ ड्युरेसनमा खानु पऱ्यो कि आधी घन्टामा चाहिँ 1 लिटर पानी भ्याउँछु, एकैपटक होइन कि जस्ट सिप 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 खाएर इलेक्ट्रोलाइटहरू खानु पऱ्यो।
अँ, सेप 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 गर्दै। अँ
अब त्यही एक सुरुको एक आधी घन्टामा 1 लिटर सक्छु, नेक्स्ट आधी घन्टामा चाहिँ अझ 1 लिटर सक्छु।
उम्,
सुरुमा अब आफूले 5 केजी वेट ड्रप गरेछ भने 5 केजी चाहिँ त्यो दिनभरिमा 5 केजी सरी 5 लिटर फ्लुइड चाहिँ इन्टेक गर्नु पऱ्यो कि इलेक्ट्रोलाइटहरू भयो।
उम्, उम्,
त्यसपछि चाहिँ फर्स्ट 2-3 आवर्स पछि चाहिँ लाइट फ्रुट्सहरू जस्तै वाटरमेलन भयो, ब्लुबेरिजहरू, बेरिजहरू खाएर चाहिँ तिनीहरू चाहिँ छिटो छिटो पेटले चाहिँ छिटो एब्जर्ब गर्छ नि त।
अँ,
अब सुरुमै वेट कट गर्ने बित्तिकै मासु भात खाइदियो भने चाहिँ त्यो बडीले ब्रेकडाउन गर्न टाइम लिन्छ कि एनर्जीमा पनि कन्भर्ट गर्न टाइम लिने भयो अनि एकदम ब्लोटेड फिल हुन्छ, हेभी फिल हुन्छ।
हो, उम्, उम्,
अनि त्यो सुरुमा चाहिँ बिस्तारै बिस्तारै पानी 1-2 लिटर पानी खायो, इलेक्ट्रोलाइट्सहरू अनि नरिवल पानीहरू खायो।
उम्,
त्यसपछि चाहिँ लाइट लाइट भेजिसहरू अनि फ्रुट्सहरू, वाटरमेलनहरू चाहिँ बडीलाई छिटो एब्जर्ब ब्रेकडाउन गरेर छिटो एब्जर्ब गरोस् कि।
उम्,
त्यसपछि बल्ल लाइट लाइट गर्दै गर्दै कार्ब्सहरू लोड गर्ने, त्यसरी चाहिँ फेरि ब्याक टु फर्ममा चाहिँ आउन सकिन्छ।
फर्ममा। अनि कति जतिसम्म हामीले वेट बढाइरहेको हुन्छ त?
मान्छेहरूले मैले एमेच्योर लेभलमा देखेको चाहिँ 7 केजीसम्म चाहिँ घटाएको चाहिँ देखेको छु है।
उम्, उम्,
प्रोफेसनल लेभलमा त अब त्यो अभियसली डिफ्रेन्ट पार्ट हुने भयो, ऊ त प्रोसेस त सेम हुने भयो कि जस्ट वेट चाहिँ अलिक धेरै लाइक 10 केजीसम्म 12 केजीसम्म पनि कसैले ड्रप गरिरहेको हुन्छ हाई लेभलमा।
उम्, अँ अँ
नर्मल्ली 8 to 10 केजीमा त प्रोफेसनल लेभलमा गरिरहेको हुन्छ।
उम्,
फेरि वेट कटमा मान्छेहरूलाई के मिसकन्सेप्सन जान्छ भन्दा चाहिँ मैले यति वेट कट गरेँ फाइटको लागि भन्ने चाहिँ उसले चाहिँ बोसै घटाएर गयो जस्तो मान्दो रहेछन् कि मान्छेहरूले कतिपय।
अँ
नर्मल्ली हामीले चाहिँ बोसो घटाउनु त होइन नि त, बडीको फ्लुइड घटाउने मात्रै हो, वाटर मात्रै, वाटरलाई घटाएर अब त्यो डिहाइड्रेट भएर गएर आफ्नो अफिसियल वेट देखाएर वे इन गरेर अनि आएर बल्ल फेरि फ्लुइड इन्टेक गरेपछि सेम वेटमा जान्छ नि त हामी त।
अँ अँ उम्,
मान्छेहरूलाई के मिसकन्सेप्सन हुन्छ त, वेट कट गर्न बोसो घटायो, ल मलाई पनि सिकाइदेऊ न ब्रदर वेट कट कसरी गर्ने ह्यान्दैन भनेर, त्यो चाहिँ मिसकन्सेप्सन चाहिँ मान्छेहरूमा त्यो चाहिँ हुन्छ है।
पछि फेरि गेन ब्याक भइहाल्छ नि तिम्रो, जति गऱ्यो मान्छेले 10 केजी 12 केजी नै बढ्छ नि होइन।
त्यो अनि जस वेट कट चाहिँ आफू किन गर्छ भन्दा चाहिँ आफूलाई एडभान्टेज हुन्छ भन्ने चाहिँ गर्दैन कि, आफूलाई डिसएडभान्टेज नहोस् भनेर चाहिँ गर्छ कि। किनकि म 61 केजीमा खेल्छु भने चाहिँ मेरो वाकिङ वेट 61 त हुँदैन नि त, म त 70 केजीको हुन्छु, 61मा केजीमा खेल्छु या 65 केजीमा खेल्छु। अभियसली मेरो अपोनेन्ट पनि सेम हुन्छ, ऊ 65मा खेल्ने भने 72 73 केजीमा हुन्छ। म मेरो वाकिङ वेट 70 केजीकै छु, म फाइट खेल्न गएँ, म 70 केजीमा वे इन गरेँ, वे इन दिनमा त अर्को पनि 70 केजीकै आउँछ नि त। तर भोलि फाइटको दिन त ऊ त रिहाइड्रेट गरेर आउँछ, लोड गरेर आउँछ वाटर, ऊ त 80तिर 77तिर पुगिदिएर हुन्छ नि त। त्यो त आफूलाई डिसएडभान्टेज भयो। फेरि थोरै लाइक 5 केजीको मसल मास धेरै छ भने पनि उसको पावरै डिफ्रेन्ट हुन्छ कि, पावर डिफ्रेन्ट हुन्छ, स्ट्रेन्थै डिफ्रेन्स भइजान्छ।
त्यही त।
त्यही भएर आफू चाहिँ आफूलाई एडभान्टेज हुन्छ भनेर होइन कि आफू डिसएडभान्टेजमा चाहिँ नपरोस् है। आफूभन्दा आफ्नो अपोनेन्ट धेरै वेटको आयो भने अभियसली 3-4 केजी पनि धेरै, 2-3 केजी धेरै भए पनि उसको पावरमा स्ट्रेन्थमा डिफ्रेन्स नोटिस चाहिँ हुन्छ।
हो, डिफ्रेन्स भइहाल्छ। अब वाकिङ वेटै 75मा खेलिरहेछ भने त्यो मान्छेले त घटाएर आएको हुन्छ होइन।
घटाएर आएको हुन्छ।
त्यही त नि।
वेइनको दिन त गयो दुइटै 70 70 छ, भोलि फाइट खेल्ने मान्छे 70 छ, त्यो त 77 80मा आइदिन्छ।
हेभी भएर आइदिन्छ, हेभी भएर आइदिन्छ। सो त्यही हो, त्यही बेसिक फर्मुला भनौँ न, टिप्स तिम्रो त्यही त हो वेट कट गर्नको लागि होइन। सो
त्यो वेट कट गर्नुलाई त्यही फर्स्टमा वाटर लोड गर्नु पऱ्यो।
अँ
त्योभन्दा अगाडि चाहिँ एउटा स्ट्रिक्ट डाइटमा चाहिँ हुनु पऱ्यो है, स्ट्रिक्ट डाइटमा हुनु पऱ्यो।
अँ
डाइट भनेर टोटल्ली कट अफ चाहिँ गर्नु पर्दैन, जस्ट हेल्दी खाने, अलिअलि थोरै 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 पोर्सन मात्रै कट गर्ने, किनकि फेरि सबै कट गर्नु लाग्यो भने ट्रेनिङमा आफ्नो फुल दिनै सक्दैन, ट्रेनिङ गर्नै सक्दैन, त कामै छैन।
अँ अँ
सो अब मैले 61मा खेल्छु, म 68 छु भने मैले 3 केजी जति चाहिँ 3 केजी 2 केजी चाहिँ मैले ट्रेनिङ पिरियडमा मेरो फाइट विकमा चाहिँ मैले त्यसरी ड्रप गर्नु पऱ्यो, थोरै थोरै गर्दै।
थोरै थोरै गर्दा
नर्मली त घट्छ, ट्रेनिङको इन्टेन्सिटीले नै घट्छ 2 केजी जति त। अब रह्यो 5 केजी जति रह्यो, 5 केजी चाहिँ लास्टको विकमा चाहिँ वाटर लोड गर्नु पऱ्यो, सोडियम र कार्ब्सहरू कट गर्नु पऱ्यो, अनि प्रपर वेमा चाहिँ कट गर्दै जान लानु पऱ्यो।
अँ अँ कट गर्दै अँ
अनि वे इन पछि चाहिँ मेन रिहाइड्रेसनमा राम्रो तरिकाले रिहाइड्रेट हुनु गर्ने चाहिँ त्यस सकिन्छ त्यस्तो।
कोही कोही चाहिँ के तिम्रो सोडियमहरू कट नगरिकन डाइरेक्ट त्यही दिनमै सौना बसेर वाटर वेट झार्न खोजिरहेको हुन्छ, अनि गाह्रो हुन्छ क्या।
तिनीहरूको झर्दै झर्दैन त्यो, जति ट्राई गरे पनि झर्दैन।
अँ त्यही त नि।
सोडियम त मैले देखिरहेको हुन्छु 1 केजी हुन्छ मान्छेहरू, तर हिजो मैले मेरो 6 साउथ एसियन इन्टरनेसनल सेलेक्सनको गेममा चाहिँ एउटा फाइटरलाई भेटेको थिएँ कि, उसको 1 केजी मात्रै रहेछ, तर चाहिँ बेलुका चाहिँ रोटी र मासु दबाएर आएर रहेछ, 1 केजी त हो भनेर।
अँ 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 अँ
भोलि बिहान मैले त्यो दिन मैले 4 केजी ड्रप गरेको थिएँ, उसको 1 केजी नै आएन कि, उसले गेमै खेल्न पाएन।
अँ घट्नै गाह्रो भयो। अँ
अनि
त्यही त नि, त्यस्तो उस गरिदिन्छ क्या।
त्यही त, त्यो मान्छेले सानो सानो नोटिस, सानो सानो कुराले गर्दाखेरि उसको क्या एकदम म्याटर गरिरहेको हुन्छ।
अँ अब उसको कोचलाई पनि नलेज भएन, उसलाई पनि नलेज भएन होइन, घटिहाल्छ नि भन्ने भयो वाटर वेट, तर वाटर वेटै त्यहाँ होल्ड भइसक्यो त्यो।
उसको वेस्ट गर्ने गेम खेल्नै पाएन नि ऊ, टाइमभित्र वेट कट गर्नै सकेन।
अँ त्यही त,
सानो सानो मिस्टेक चाहिँ अभोइड गर्नु पऱ्यो।
त्यही त। ल आजलाई अब यति नै गरौँ होला। अनि के मेसेज छ?
मैले चाहिँ हाम्रो भ्युवरहरूलाई चाहिँ यदि तपाईँहरू चाहिँ मिक्स मार्सल आर्ट या कुनै पनि कम्बाट स्पोर्ट्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ प्रपर जिम, मेन चाहिँ प्रपर जिम, फर्स्टमा चाहिँ प्रपर जिम खोज्नु पऱ्यो। एन्ड त्यसको लागि we have the best option here in Pokhara, Pokhara Fight Club. And त्यही त, त्यसपछि अरू कुराहरूको लागि just stay updated, hit on the notification bell,
Pokhara Fight Club follow गर्नुहोस् दिपेशलाई। अरू दिपेशलाई केही क्वेसन्सहरू छ भने उसलाई डाइरेक्ट मेसेज गर्दा नि हुन्छ, वेट कटको या फाइटको होइन।
follow गर्नु।
अनि त्यसपछि त्यही हो, that's it. I hope you enjoyed the video. So अब see you in next podcast.
Do like the video and subscribe to the channel. See you.